अहिले हामी हेर्नुहोस् त, यहाँ स्टलमा धेरै खानेकुराका परिकारहरू राखेको छ, जुन फुड फेस्टिभल भनेर हुन्छ। हेर्नुहोस् त, अब के होला भनेपछि अब खानेकुरा त बेच्ने मान्छे त साना साना छन्, ड्रेस पनि लगाएका छन्। अब यो खानेकुराहरू विभिन्न प्रकार राख्दै गर्दा यहाँ मूल्य पनि तोकेको छ। यहाँ मानिसहरूको धेरै भिडभाड छ। कतै नभइकन कोहलपुर नगरपालिका वार्ड नम्बर 2 मा रहेको फुलबारी एजुकेसन एकाडेमीका साना साना भाइ बहिनी राखिएको एक स्टल हो। हेर्नुहोस् त, अब के को लागि हो भनेपछि जुन हामीले किताबी ज्ञान मात्रै सिक्छौँ नि, भोगन्ते ज्ञान जुन पढ्नै पर्छ भन्ने लाग्छ नि, कति कुराहरू विद्यार्थी भाइ बहिनीलाई आफ्नो सानो साना नानी बाबुले जुन कामको बारेमा जुन आफूलाई आइपर्ने हरेक यिनी कामहरू भने सिक्नै पर्न आवश्यक छ।
यहाँ चाहिँ पानीपुरी, चटपटे, मोमो जस्ता प्रकारका खानेकुरा छन्।
अनि हजुरको नाम?
मेरो नाम कृतिका साई।
कति क्लासमा पढ्नुहुन्छ?
म 8 क्लासमा पढ्छु।
8 क्लासमा। यो हजुरले आफै बनाउनु भएको?
मैले सबै आफै गराएको।
ए, अनि हजुर पनि हो?
हजुर।
अनि कति पैसा कमाइन्छ आज?
आज खै थाहा भएन।
बिक्री हुन्छ होला?
बिक्री चाहिँ हुन्छ।
मिठो छ खानेकुरा?
हजुर।
मिठो छ?
हजुर।
ए, पहिला हामीले अझै के छ, मोमो पाउँछ, अनि यहाँ पानीपुरी पाउँछ, अनि त्यसपछि यो के हो, चटपटे पनि पाउँछ है। अनि भाइ हजुरको नाम?
शिरीष योगी।
ए, हजुरले पनि बनाउनु भएको?
हजुर, हामीले मिलेर
कति आम्दानी हुन्छ होला आज?
अब हेरेर हुन्छ, थाहा भएन त्यस्तरी।
के लाग्छ, त्यो किताबमा पढ्नुपर्छ, किताबको ज्ञान मात्र लिनुपर्छ, एक्स्ट्रा एक्टिभिटी गर्नुपर्छ, के लाग्छ?
किताबको ज्ञानले मात्रै पुग्दैन, सबै ज्ञान पनि, बाहिर ज्ञान पनि लिनुपर्छ हामीले।
घरमा पकाएर घरमा परिवारलाई खुवाउनुहुन्छ?
हजुर, एक्लै।
खाना पकाउन आउँछ?
हजुर, एक्लै बस्छु घरमा।
आउँछ। ए, एक्लै बस्नुहुन्छ।
हजुर,
अनि यता मैले थोरै सोधेँ होइन, अनि नानी जस्तो अब हामी किताबलाई मात्रै पढ्छु होइन, खाना यो हो, चटपटे यसरी पकाइन्छ हो कि होइन, अनि के के हुन्छ नि त खानेकुरा, त्यो किताबी ज्ञान लिन भन्दा अलिक एक्स्ट्रा क्लास लिनुपर्छ भन्ने लाग्छ
हामीले किताबी ज्ञान लिएर मात्रै हुन्न, जीवनमा हामीले धेरै कुरा पनि सिक्नुपर्छ। आफ्नो किताबलाई मात्रै ध्यान दिएर पनि हुन्न, हामीले अरू सबै कुरामा पनि ध्यान पुऱ्याउनु पर्छ। अरू कुरा केही नयाँ नयाँ कुराहरू पनि सिक्नुपर्छ, जस्तै खाने कुरामा, जस्तै लाउने कुरामा, गराउने कुरामा।
हो त नि। अब किताबी ज्ञानले शिक्षा मात्र दिने हो भने यो भनेको आफूलाई खाना चाहिन्छ हो कि होइन, लगाउने कपडादेखि हरेक घरायसी कामहरू धेरै गर्नुपर्छ। आइपऱ्यो भने जीवनमा हरेक सङ्घर्ष गर्नुपर्छ है। है, यता नानी हुनुहुन्छ, नानी हजुरको नाम?
मेरो नाम प्रतीक्षा साई हो।
यो कसले दिएको शिक्षा यो? टिचरले?
टिचरले दिएको।
टिचरले। अनि घरमा मम्मी बाबा आमाले खाना पका भनेर कहिले बनाउनु भएन?
बनाएको छु।
खाना पकाउन आउँछ? कति क्लासमा पढ्नुहुन्छ?
6 क्लासमा पढ्छु।
आफ्नो घरको सफा आफै गर्नुहुन्छ कि मम्मीले गर्नुहुन्छ?
आफै गर्छु अनि मम्मी।
आफै गर्नुहुन्छ है। है, हेर्नु त यस्तो राम्रो छ। चटपटे मोमो पनि देखाउँछ, यता आउनुहोस् त। ए मोमो यहाँ किन्नेको लाइन छ है, यहाँ पैसा लिएर आउनु भएको छ। के खाने हजुरले?
पानीपुरी।
पानीपुरी। आज पानीपुरी। यी हेर्नुहोस् त मोमो, यी सानो सानो 8 क्लासको नानी बाबु, 8 क्लासको हो?
म चाहिँ 8 क्लास सिनियर हो, अरू चाहिँ सानो सानो।
हामीहरू।
ए 6, 7, 8 क्लासको नानी बाबुले हेर्नुहोस् त यी मोमो, वाउ कस्तो राम्रो छ मोमो, हेर्नुहोस् त यो मोमो। अनि त्यसपछि तल यति धेरै, ओहो आज दिनभरि पकाउने हो,
हजुर, अरू पनि छ।
पकाउने, बेच्ने।
अरू पनि छ बेच्ने है। अनि चटनी कस्तो छ है? ए चटनी यस्तो राम्रो चटनी। अनि पानीपुरी हेर्नुहोस्, अनि यता चाट हेर्नुहोस् त, चाट। अनि
नाम शैली जोसाई।
ए कति क्लासमा पढ्नुहुन्छ?
कक्षा 6 मा।
कक्षा 6 मा। अनि के लाग्छ यो परिकार पकाउँदाखेरि आफूले सिकिएको हो कि अरूले सिकाएको जस्तो लाग्छ?
आफूले सिकेको।
खाना कति घर पकाउनुहुन्छ?
पकाउँछौँ धेरै
अनि पढाइ कतिमा ध्यान दिनुहुन्छ?
धेरै दिन्छौँ,
अनि घरमा मम्मी बाबालाई परिवार कति सघाउनुहुन्छ?
धेरै सघाउँछौँ।
ए खाना पकाएर खुवाउनुहुन्छ?
हजुर।
के लाग्छ किताबी पढेर मात्रै ज्ञान लिन्छौँ नि, अनि यो व्यवहारिकतामा आउनु पर्ने यिनीहरू कति लिनुहुन्छ?
अब बाहिरी कुरामा पनि ज्ञान लिनुपर्छ। हामीले किताबी ज्ञानहरू मात्रै लिएर काम हुँदैन, हामीलाई बाहिरी ज्ञानहरू पनि धेरै चाहिने गर्दछन्, त्यही भएर हामीले यो बनाएको।
ल हुन्छ हुन्छ, हजुरले आज धेरै पैसा कमाउनु होला, साथीभाइ बाँड्नु होला। अब सधैँ यो काम त होइन नि त होइन, सधैँ होइन नि त होइन।
हजुर। हजुर।
अब यी काम भनेको घरमा हो, आज कार्यक्रम भएको बेलामा तपाईँले योलाई मध्यनजर गर्नुभएको।
हजुर। हजुर।
अनि यता पनि सानसाना भाइ बहिनीहरू हुन्छन्, हेर्नुहोस् यो साइन्स एउटा हो। हेलो हजुर, ल यता हेर्नुहोस् त, यो कसले बनाएको? यो कसले बनाएको हो? कसले बनाएको यो?
बनाउनु भएको यो
यो के हो यो? के अरे?
भोल्क्यानो।
ए अनि हजुरको
घर बनाएको।
यो कसले बनाएको?
यो उता सन्देश।
यो उड्छ यो?
आऊ सन्देश।
के छ उड्छ?
उड्दैन, हल्का माथि जान्छ।
हल्का उड्दैन, माथि जान्छ। रकेट हो? ए यसरी उड्छ है। अनि यहाँ धेरै बनाउनु भएको छ भाइ बहिनीले आफ्नै हातले, हेर्नुहोस् त कस्तो राम्रो कला देखाउनु भएको छ। तपाईँहरूलाई धन्यवाद है नि। अनि यो कसले बनाएको?
यो
यो के हो त यसको नाम?
यो रेस्पिरेटरी सिस्टम।
ए अनि यता ब्याट्रीले हेर्नुहोस् त, यो यसरी यो फ्यान चलेको कसले बनाएको?
मैले
कसरी आइडिया लगाउनु भयो?
सोचेर।
सोचेर युट्युबमा हेर्नुहुन्छ? पछि भविष्यमा के बन्ने विचार छ हजुरलाई?
मलाई यस्तै
त्यस्तै केही न केही बन्ने विचार होला नि है। है जस हजुरको उन्नति प्रगतिको धेरै धेरै शुभकामना। अनि यसले गणेश गर्नुभयो कसले बनाएको यो?
एउटा नानीले बनाउनु भएको थियो, आउनु भएको छैन।
आउनु भएको छैन? ए उहाँले बनाउनु भएको? ए ल नानी आउनु त, यहाँ कसले बनाएको यो? ए हजुरले आफैले बनाउनु भएको यो? हजुरको नाम?
बनाएको। समीक्षा अली।
कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा। आफै बनाउनु भएको? ओ my God, हेर्नुहोस् त यो माटोको कस्तो राम्रो बनाउनु भएको छ माटोको, हेर्नुहोस् त यो। वाउ, मलाई कस्तो मन पर्यो कि। के तपाईँसँग यस्तो आर्ट छ, कला छ? के के बनाउन आउँछ?
सब बनाउन आउँछ।
सब बनाउन आउँछ? ए त्यसो भए मेरो फोटो बनाइदिनु माटोको है।